भने के रहेछ प्रश्नै भयो आज। अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा। आज आफूले आफैलाई नै गरिरहेको छु घृणा। मनभित्र झन् झनै घाउ बढिरह्यो। म विदेशतिर हुँदा मेरो बाउ पनि मऱ्यो। त्यति मात्र घरभित्रको नाटक यो छिमेकीले देखिरहेको छ। काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त, मर्न लाग्या बाउ आमालाई एक्लै छाडी बस्छ। छोरो बन्यो ट्यापे गीत गाउँछ मुख छाडेर, झै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर, दबाई सबै खान्छ अरे सुने यस्तै खबर। बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत। बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसकै भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो। भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्स्यो यसले बाउ आमाको नाम राखेन। छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो। त्यस्तो होइन नानी तिम्रो जन्म यस्तो भएको, तपाईँ चुप लाग्नुहोस् बुवा, मलाई सबै कुरा थाहा भयो। कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा, छोरीलाई कति रुवाउँ। बिचरीको हात जल्यो भाग्यले घात गर्यो, जब ठुली हुँदै आयो उसलाई अहिले लाज भयो। माफ गर्दे छोरी सकिन तँलाई स्याहार्न, मर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्यानमा। आफै दुःख गर्नु तिमी मनमा इख गर, आफ्नो काममा जानु समयमा आउनु घर। के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर। जाँदैछु अब म आएको थिएँ जहाँबाट, बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष। समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई, मर्छु होला म त छोरोलाई भेट्न।
बाटो खोज्दा बाटो पाइन,
के फल्ने फुल्ने माटो पाइन, के सायद भुल गरेँ मैले भगवानको हात।